बालेनको यो गाड्छु भन्ने कुरालाई तपाईँको जवाफ दिनु पर्यो नि त। मैले उसले गाड्छु मात्रै भनेछ नि त, उसलाई खाडल खनेर घोप्टो पारेर त्यसको बुढी औँलामा बाँधेर घोप्टो पारेर झुन्डाएर गाड्छौँ हामी जिउँदै।
बालेनलाई।
राजा ज्ञानेन्द्रलाई नेपाली जनताको करबाट उठेको पैसाबाट आज सेवा सुविधा खाएर बसेछ नि त। उसलाई अलि बढी बोसो लागे जस्तो लागेछ, अलिक बोसो बढी भयो जस्तो छ। नाइके यो षड्यन्त्रकारी यो राजा ज्ञानेन्द्र हो। चियानमा गाडिसकेको राजतन्त्रको भूत ल्याएर त्यसले अरू विकसित अवस्थामा हामीले लान सक्छ, अरू परिष्कृत त्यो व्यवस्था हो भन्ने कुरा यो कदापि हुन सक्दैन। त्यो दुर्गा प्रसाई भन्ने त्यो फटाहा, त्यो अराजक, त्यो अपराधी, त्यसले प्रहरीमाथि गाडी चलाउन खोजेर गरेको स्टन्ट हेर्नु पनि त तपाईँले भिडियो। बालेनले गाड्ने हो भने, बालेनले हामीलाई हाम्रा नेताहरूलाई त्यसरी गाड्ने हो भने बालेनलाई ठाडो खुट्टा पारेर गाड्ने। म गृहमन्त्रीलाई तपाईँको मिडिया मार्फत अहिलेसम्म दुर्गा प्रसाई किन पक्राउ परेन, अब तपाईँलाई कति टाइम लाग्छ, अझै कति समय लिनुहुन्छ तपाईँ दुर्गा प्रसाई नामको यो कुलङ्गा र अपराधी यो देशद्रोहीलाई पक्राउ गर्न भनेर म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। यही ज्ञानेन्द्र हत्यारा हो भनेको छ, किनभने उसको परिवार सबै सग्लै हुने, दाजुको सबै परिवार वंशनाश हुने, नामेट हुने, कति रहस्यमय छ हेर्नुहोस्। अब यिनीहरूको राजावादीको आन्दोलन चकनाचुर भइसक्यो, जनताले बुझिसक्यो। हेर्नुहोस्, जनतालाई खाल्डोमा हालेर भुङ्ग्रामा हालेर त्यो दुर्गा प्रसाई नामको हामी रवि लामिछानेहरू जस्तो अमेरिकामा बसेर चाहिँ मोजमस्ती गरेर रिल्याक्स गरेर फर्केका मान्छेहरू होइनौँ। राजा ज्ञानेन्द्र र यो योजना, यो मतियार, यो दुर्गा प्रसाई यो योजनामा चल्ने यो मतियार, प्रहरीमाथि गाडी कुदाउँदै हिँड्ने यो मतियार, अराजक दुर्गा प्रसाई, यो राप्रपाका विभिन्न नेताहरू, यो रविन्द्र मिश्र, स्वागत नेपाल, धवल शमशेर राणा, यस्ता यी अराजक फटाहरूले, यस्ता बदमासहरूले मान्छेलाई त्यहाँ भाँडभैलो मचाएर मराएर त्यहाँ ड्याङ ड्याङ गोली हनाएर मान्छेलाई चुकुल लाएर आगो लाएर अनि मान्छे फरार भयो नि त। रविन्द्र मिश्रहरू जस्ता फटाहरू सबै पक्राउ परिसक्दा पनि ऊ पक्राउ परेन नि त। यो दुर्गा प्रसाई भन्ने अपराधीलाई तत्काल पक्राउ गरेर राजद्रोहको मुद्दा लाएर यसलाई जेलमा। तर अब त त्यो छुट पनि छैन। सरकारले तुरुन्त ज्ञानेन्द्रलाई गिरफ्तार गर्नुपर्छ, तुरुन्त राजद्रोहको मुद्दा लाएर ज्ञानेन्द्र र दुर्गा प्रसाई यो एउटा उचाल्ने एउटा उचालिने।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी अखबार टकमा युवा संघका केन्द्रीय सचिव पर्वत भण्डारीसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
हिजो जे घटना भयो यसलाई तपाईँहरूको युवा सङ्घले कसरी हेर्नु भएको छ?
अब सिँगै राष्ट्रले गम्भीरतापूर्वक हेरेको छ। राष्ट्रिय युवा संघ नेपाल हिजो भएको घटना जुन अराजक राजावादीहरू, यो अराजक दुर्गा प्रसाई, यो राप्रपाका विभिन्न नेताहरू, यो रविन्द्र मिश्र, स्वागत नेपाल, धवल शमशेर राणा, यस्ता यी अराजक फटाहरूले, यस्ता बदमासहरूले गरिबका छोराछोरीहरूलाई उचालेर चाहिँ एउटा उलामालामा त्यहाँ ल्याएर जुन खालको घटना घटाए त्यसले सिँगै राष्ट्र आज स्तब्ध भएको छ। एकजना पत्रकार, एभेन्युजका पत्रकार चाहिँ त्यहाँ मारिनु भएको छ, आगो लाएर पोल्ने काम भएको छ, जिउँदै मान्छेलाई कोठामा चुकुल लाएर मार्ने काम भएको छ होइन, भवनमा आगो सल्काउने अनि बाहिरबाट चुकुल लगाएर भाग्नेसम्मको आपराधिक घटना घटेको छ। सुरक्षाकर्मीहरू, सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूलाई सुरक्षाकर्मीमाथि गाडी चढाउन खोजिएको छ। कर्नरमा पारेर दुई चारजना सुरक्षाकर्मीहरूलाई सयौँको सङ्ख्यामा प्रदर्शनकारीहरूले चाहिँ ढुङ्गा हानेर वा वा रुवाएर चाहिँ यस्तो चेपमा हालेर चेलीबेटीहरूलाई चाहिँ त्यसरी दुर्व्यवहार गरिएको छ। एकदम आपराधिक ढङ्गले एकदम सुनियोजित किसिमको त्यस्तो खालको घटना घटाइएको छ। यसप्रति हामी संवेदनशील भएका छौँ। हिजोको घटनाले सिँगै राष्ट्र नै संवेदनशील भएको छ जस्तो मलाई लाग्छ। अब यो एउटा नहुनुपर्ने घटना घट्यो। यस्तो खालको मुलुकमा हामीले हिजोदेखि चाहिँ हुन त स्वघोषणा गरेको कुरा हो, दुर्गा प्रसाई जस्ता अराजकहरूले चाहिँ वर्षौँदेखि हामी बङ्गलादेश बनाउँछौँ, हामी चाहिँ यहाँ अराजकताको चाहिँ सबै सीमाहरू पार गर्छौँ भनेर एक खाले हरकत त अगाडिदेखि स्टेटमेन्टको रूपमा त दिएकै कुरा हो। तर जसरी यो घटना घटाइयो, अब यस स्तरमा घटना घटाउने कुरा त अलिकति नेपाली नागरिकहरू अलिकति सचेत नै होलान्, यो स्तरमा त जान्छ होला, यसरी उचाल पछारमा, यो स्तरको उचाल पछारमा जान्छ जस्तो हामीले चाहिँ अनुमान गरेका थिएनौँ। यो स्तरमा चाहिँ हुन्छ भन्ने अनुमान थिएन। तर योभन्दा ठुलो सङ्ख्या थियो भने हिजो जुन ढङ्गले त्यो भाटभटेनीमा लुटपाट भएको छ हेर्नुहोस् होइन, चोरी भएको छ, डकैती भएको छ, कसैका सुनका चाहिँ सिक्रीहरू लुटियो भनेको छ, के भनेको छ, त्यहाँ आएका प्रदर्शनकारीहरू नै को कुराहरू हेर्नुहोस् होइन, कतिपय प्रदर्शनकारीहरू होइन राजा आउँछ अरे त्यसकारण हामीलाई त बोला हो भनेर आएछन् होइन। अब मान्छेहरू नबुझेर आएछन्, कति कति विभिन्न किसिमको आपराधिक घटनाहरू सुनियोजित ढङ्गले घटाउने गरी घटाइएको छ। हामी अत्यन्तै संवेदनशील छौँ सुभाषजी यो विषयमा।
तपाईँलाई लाग्दैन जनता फ्रस्ट्रेट भएको कारणले गणतन्त्र फाल्नको लागि यो तरिकाको विद्रोह गरिरहेको छ भन्ने तपाईँलाई लाग्दैन?
हिजो तपाईँहरूले हिजोका स्टेटमेन्टहरू हेर्नुभयो होला, मिडियामा त्यहाँ विभिन्न रणमैदान बनिरहेको थियो तिनकुने होइन। त्यो तिनकुने रणमैदान बनेको बेला त्यहाँ विभिन्न त्यहाँ राजावादीको प्रदर्शनमा आएका प्रदर्शनकारीहरूसँग मिडियाहरूले स्टेटमेन्ट लिएको मैले आज बिहान हेरेँ कि त्यो विषयले मलाई अरू गम्भीर बनायो। हेर्नुहोस्, वास्तवमै जनता फ्रस्ट्रेसन भएर अनि गणतन्त्र फ्याँक्नका लागि आएको, फ्रस्ट्रेसन हुँदा गणतन्त्र फ्याँक्न आउँछन् जनता। सबैभन्दा उन्नत एउटा व्यवस्थामा छौँ हामी, अभ्यास गर्दैछौँ, त्यसलाई अरू व्यवस्थित गर्नुपर्ने, अरू सुदृढ गर्नुपर्ने, अरू यसलाई उन्नत बनाएर अगाडि लानुपर्ने, विकसित गर्नुपर्ने चरण हो नि त। त्यो त एउटा विकासको चरण हो नि राजनीतिक प्रक्रियामा, होइन? अनि एउटा सामन्तवादी चाहिँ हिजोको एउटा कङ्काल, त्यो एउटा च्यानमा फ्याँकिसकेको कङ्काल मैले पटक पटक भन्ने गरेको छु, त्यो एउटा च्यानमा गाडिसकेको राजतन्त्रको भूत ल्याएर त्यसले अरू विकसित अवस्थामा हामीले लान सक्छ, अरू परिष्कृत त्यो व्यवस्था हो भन्ने कुरा यो कदापि हुन सक्दैन। कुनै पनि सचेत मान्छेहरूले यसलाई, एउटा चेतनशील मान्छेले, एउटा सुझबुझयुक्त मान्छेले कहिले यस्तो कुरा गर्न सक्दैन। तर एउटा कुरा के हो भने त्यहाँ असन्तुष्टि प्रकट भयो भन्ने आशयबाट जुन तपाईँले कुरा गर्नुभएको छ, यो केही पनि होइन। आज जे भइरहेको छ त्योभन्दा राम्रो होस् जनताको चाहना यो छ। मैले पटक पटक भन्ने गरेको छु, तपाईँकै मिडिया मार्फत यसअघि पनि भनेको छु। जनताले आज भइराखेको प्रक्रियाभन्दा अरू उन्नत प्रक्रिया माग गरेको छ। आज भइरहेका काम कारबाहीभन्दा अरू उन्नत ढङ्गले चाहिँ अगाडि डेलिभरी खोजिरहेको छ राज्यसँग, त्यो अभियसली हो। तर के होइन भने त्यस गणतन्त्रको विकल्पको रूपमा आजको व्यवस्थाले डेलिभर गरिरहेका चिजहरूको विकल्पमा योभन्दा पछाडि फर्किनुपर्छ, उल्टो बाटोमा हिँड्नुपर्छ, अगाडि फर्किएर पछाडि पाइला सार्नुपर्छ, यस्तो त जनताले भनेको छैन। हेर्नुहोस्, तर त्यहाँका स्टेटमेन्टहरू हेऱ्यो नि त होइन, हिजोका स्टेटमेन्टहरू हेर्दा आन्दोलनकारीहरू त्यहाँ उपस्थित भएका साथीहरूको हेर्दाखेरि कतिपय मान्छे, आधाभन्दा बढी मान्छे नबुझेर आएको छ। हेर्नु, राजतन्त्र आउँछ अरे जानुपर्छ त्यहाँ भनेर हल्लाको भरमा यसरी आएका मान्छेहरू छन्। अनि त्यही हेर्नु न, ती भाटभटेनी फुटाएर त्यहाँबाट ती रमका बोतलहरू, बियरका बोतलहरू, स्याउ र आँप चाहिँ बोकेर हिँड्नेहरू होइन, कोपीका डल्ला बोकेर हिँड्नेहरू वास्तवमा ती राजतन्त्र ल्याउन आएका मान्छेहरू हुन् त होइन नि त। विभिन्न किसिमका मान्छेहरू त्यहाँ जमघट भए, जे जे पनि भयो के, जे जे पनि भयो, विभिन्न किसिमका चोर फटा पाकेटमार, त्यहाँ त अनेक किसिमका मान्छेहरू रहेछन् नि। अनि त्यो सबै चिजहरू हेर्दाखेरि त्यो कुनै सुसज्जित, त्यो बुझेर आएको पङ्क्ति, कुनै त्यो व्यवस्थै परिवर्तन गर्न आएको पङ्क्ति होइन। त्यस्तो हामीले त्यसरी न्यारेटिभ बनाउनु हुँदैन, त्यसरी रिलेट गर्नु हुँदैन विषयलाई।
तपाईँलाई के लाग्छ त, जनता जुन तरिकाले त्यसरी आए, जनता खुसी छन् त अहिले? नेपालमा जनता खुसी छन् त अहिले?
मान्छेको स्वभाव नै के हो भने असन्तुष्ट हुनु मान्छेको स्वभाव हो। हेर्नु, यो नेचुरल एउटा बिहेभियरल कुरा हो क्या, नेचुरल बिहेभियर हो क्या, ह्युमन बिहेभियर हो। मान्छे सन्तुष्ट हुन्थ्यो भने आज पनि ढुङ्गे युगमै हुन्थ्यो। सुभाष सर, हामीले एकदमै बेसिक मान्छेको नेचरको विषयमा बेसिक स्टडी गर्दाखेरि बेसिक लेभलमा कोही स्टडीमा त्यो आउने विषय हो कि मान्छे चाहिँ जहिले पनि असन्तुष्ट छ, सधैँ प्रगति चाहन्छ, आजभन्दा भोलि अरू प्रगति चाहन्छ, आज जे अवस्थामा छ यसलाई अरू उन्नत गर्न चाहन्छ, अरू विकसित गर्न चाहन्छ, अरू परिष्कृत गर्न चाहन्छ, अरू अगाडि बढ्न चाहन्छ। त्यसकारण मान्छे हो नि त, हामी मान्छे हो, हामी कहिले सन्तुष्ट हुन सक्दैनौँ। आज जे प्राप्त भयो यसमा सन्तुष्ट भएर यतिकै रहन चाहँदैनौँ। हामी यो व्यवस्थाको पक्षमा वकालत गरिरहेका छौँ नि, गणतन्त्रलाई अरू उन्नत बनाउनुपर्छ। आजको गणतन्त्र होइन, यसलाई जनगणतन्त्र बनाउनुपर्छ। हाम्रो भाषामा भन्नुहुन्छ भने जनगणतन्त्रमा लानुपर्छ, समाजवादी व्यवस्था लागू गर्नुपर्छ।
कहिले त
सुन्नुहोस् न, यो त एउटा प्रक्रियासङ्गत प्रक्रियाबाट हुने कुरा हो नि, हामी त्यो प्रक्रियामै छौँ नि। आज एउटा 72को संविधान बनिसकेपछि एउटा प्रक्रियामा मुलुकलाई राष्ट्रिय पुँजीको विकास गर्दै अगाडि लाने, उद्योग धन्दा कल कारखाना सबै व्यवस्थित गर्ने एउटा सङ्क्रमणकालबाट मुलुकलाई झिकेर बल्ल त एउटा व्यवस्थित बाटोमा हिँडाउन खोज्दैछौँ। 72मा बल्ल बल्ल संविधान बन्यो, त्यो निकै लामो एउटा ट्रान्जिसनल फेजमा मुलुक गुज्रियो। अनि त्यो अवस्थाबाट समेट्दै समेट्दै सङ्गेल्दै मुलुकलाई एउटा बाटोमा डोर्याउन खोजेको। अनि यो एउटा यस्तो एउटा प्रयास, एउटा प्रतिगमनको प्रयास, एउटा प्रतिक्रान्तिको प्रयास, यो त सफल हुन नेपाली युवाले दिँदैन। हेर्नुहोस्, र अर्को एउटा बुझ्नुपर्ने हामीले कुरा के छ भने यो परिस्थितिलाई परिष्कृत गर्ने हो। र मैले तपाईँलाई भनेको मान्छे असन्तुष्ट छैन भन्ने प्रश्नलाई म टुङ्गाउन कसरी चाहन्छु भने मान्छे कहिल्यै सन्तुष्ट हुँदैन, सन्तुष्ट हुनु पनि हुँदैन। हामी सन्तुष्ट भयौँ भने हाम्रो परिवर्तनको, हाम्रो अगाडि बढ्ने प्रक्रिया चाहिँ रोकिन्छ। हेर्नुहोस्, त्यसो हुँदा सन्तुष्ट हुनु हुँदैन, यो मानवीय स्वभाव पनि होइन। त्यसो भएपछि असन्तुष्ट हुन सक्छ, असन्तुष्टि हुन सक्छ चलिराखेको प्रक्रियामा, चलिराखेको चिजमा। त्यसले त हामी बदल्न लागेका छौँ। आज हामीले हिजो काम गर्ने प्रक्रियाहरूलाई बदलेका छौँ। आज रातारात, आज मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, त्यो के अरे किर्तिपुरको स्टेडियम हेर्नुहोस्, क्रिकेट स्टेडियम हेर्नुहोस्, 300 दिनमा बनाउने भनेर गरेको स्टेडियम आज 24 घन्टा 3 सिफ्टमा काम भइरहेछ नि। हामी एउटा रफ्तारमा काम थालेका छौँ, हामीले विकासको एउटा चाहिँ तीव्रता दिएका छौँ नि गतिलाई, होइन? ठुल्ठुला सुरुङ मार्गहरू खोल्ने, ठुल्ठुला सिँचाइ आयोजनाहरू बनाउने, कत्रा कत्रा प्रोजेक्टहरू गर्ने, देशलाई उथल पुथल गर्ने हिसाबले युगीन ढङ्गले परिवर्तन गर्ने ढङ्गले किन गइरहेछौँ भन्दाखेरि हामी सन्तुष्ट छैनौँ नि त आज भएको कुराहरूमा।
के भएको छ त? 72 सालमा संविधान बन्यो, 72 सालको संविधानपछि अहिलेसम्म के के भयो त? उपलब्धि त केही हुन पर्यो नि त।
तपाईँहरूले केही देख्नुहुन्न?
म त केही पनि देख्दिनँ त।
कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा होइन, कुनै पनि क्षेत्रमा तपाईँहरूले जनताका प्रश्न गर्ने, तपाईँहरूले जनताका प्रश्न गर्ने, हामीलाई तपाईँहरूले जनताका प्रश्नहरू गर्ने, तर केही पनि भएको छैन भन्ने न्यारेटिभ हामीले बनाउन थाल्यौँ भने यस्तै खाले तत्त्वले अराजकता मचायो देशमा, यस्तै खाले तत्त्वले देशलाई षड्यन्त्रको भड्खालोमा हाल्न खोज्यो।
मैले भन्दा जनताले केही देखेको छैन, जनताले नदेखेर त जुन तरिकाको भएको भए अस्ति
केही पनि भएको छैन भन्ने तत्त्वले के हिजो यस्तै थियो? यो देशको अवस्था हिजो यस्तै थियो? यो वाक स्वतन्त्रताको स्थिति यस्तै थियो? मानवाधिकारको कुरा यस्तै थियो? अनि हिजो विकासको अवस्था यस्तै थियो? यस्तो होइन नि।
होइन, जनताले न्याय कहिले पाउने क्या?
धेरै ठुलो परिवर्तन आएको छ।
सुन्नु न, सुन्नुहोस्, निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज लगभग 6 वर्ष 6.5 वर्ष भइसक्यो।
हामीले तथ्य तथ्याङ्कमा हेर्न थाल्यौँ भने धेरै ठुलो परिवर्तन आएको छ। हेर्नुहोस्,
तपाईँहरूको भनौँ तपाईँको पार्टी प्रधानमन्त्री भनौँ तपाईँको पार्टी सत्तामा पुगेको पनि धेरैचोटि भइसक्यो।
त्यो एउटा घटना नहुने घटना घट्यो, त्यो अत्यन्तै दुःखद घटना घट्यो।
त्यो एउटा घटना होइन, धेरै घटना छन् त्यस्ता घटना।
त्यस्ता यो एउटा इतिहासको लामो कालखण्डलाई हामीले पछाडि फर्केर हेऱ्यौँ भने ठुल्ठुला त्यस्ता घटनाहरू घटेका छन्। यो निर्मलाको घटना जुन छ यो धेरै पेचिलो बन्यो नि त होइन। राष्ट्रिय सुन्नु
कहिलेसम्म त 6.5 वर्ष भइसक्यो उसको परिवार न्याय नपाउने हो।
न, राष्ट्रिय इस्यु नै बन्यो नि होइन, नेसनल इस्यु बन्यो, ठुलो छलफल भयो, ठुलो डिबेट भयो, नेसनल लेभलको एउटा डिबेट क्रिएट गर्यो। तपाईँ भन्नुहोस् न, मदन भण्डारीको हत्या भयो होइन, त्यसलाई हत्या भनिएको छ नि त होइन। खोलामा त्यो दुर्घटना मात्रै होइन, त्यो त हत्या हो नि त होइन। सरासर नेपालीले, आम नेपालीले बुझेको कुरा छ नि। त्यही राजदरबारमा सामान्य मान्छे छिर्न सक्छ त? कोही छिर्न सक्दैन नि त। दरबारका मान्छेहरू पार्टी गरेर बसेको दिन, शुक्रबारको दिन, अहिले यो खुब चर्चा पनि भएको छ ज्ञानेन्द्रको शुक्रबारसँग हिजो पनि शुक्रबार जुन घटना घटेको छ, नेपाली जनतालाई जसरी भुङ्ग्रोमा षड्यन्त्रमा हाल्ने काम भएको छ, त्यसलाई जोडेर आज एउटा विषय आइरहेछ, शुक्रबारसँग ज्ञानेन्द्रको साइनो भनेर एउटा मैले लेखै पढेँ कि आज हाम्रो बसन्त बस्नेतजीले लेखेको धेरै मार्मिक, मैले फेसबुकमा पनि सेयर गरेको छु, खोजेर पढ्न म सबैलाई आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा के छ भने वीरेन्द्रको वंशनाश भयो होइन, त्यही दरबारभित्र होइन त। ज्ञानेन्द्रको कसैलाई के भयो त? उसको सिँगै परिवार त्यहीँ थियो नि त, पार्टीमा रमझम गरेर बसेको होइन त सँगै। त्यत्रो दरबार हत्याकाण्ड, त्यत्रो वंशै नाश भयो। वास्तवमा राजा त जनताले मानेको राजा राजा वीरेन्द्र थिए नि त। त्यो कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ होला नि। आज पनि तपाईँ भक्स पप लिनुहोस्, पब्लिकको एउटा आवाज लिनुहोस्, 10 जना सडकमा हिँडिरहेका मान्छेहरूलाई सोध्नुहोस्, माइक तेर्स्याएर तपाईँलाई राजा को जस्तो लाग्छ भने राजा वीरेन्द्र जस्तो लाग्छ भन्छन् कि मान्छेहरूले। ती वीरेन्द्र राजा जस्ता थिए नि त होइन, तिनले जनताको कुरा पनि सुन्थे भन्छन्, कम्तीमा जनभावनालाई बुझ्थे भन्छन्। त्यसका आन्तरिक चिजहरू जेसुकै हुन् क्या, मान्छेमा परेको चिज त्यो छ नि, मनोविज्ञान त्यो हो नि त आजको पनि नेपाली समाजमा। त्यसो भएपछि नेपाली जनताको राजा त त्यतिखेरै मरेको जतिखेर दरबारमा हत्याकाण्ड मचाइयो। हेर्नुहोस्, त्यो दरबार हत्याकाण्ड आज पनि एउटा त्यसको स्पष्टता आएन नि त होइन।
त्यही त मैले भन्न खोजेँ, तपाईँहरूकै पार्टी सरकारमा छ नि त, किन न्याय पाउँदैन त उनीहरूले?
होइन, सुन्नु न, यस्ता थुप्रो घटनाहरू छन्, सुन्नु न, थुप्रो घटनाहरू छन्, थुप्रो अनसल्भ घटनाहरू छन्। हेर्नु सुभाषजी, थुप्रो अनसल्भ घटना छन्। त्यही निर्मलाको एउटा काण्ड मात्रै अनसल्भ होइन, ठुल्ठुला अरू ठुला धेरै ऐतिहासिक महत्त्वका चिजहरू, निर्मला हाम्रो चेली होइन, त्यो कुराले हामीलाई धेरै पीडा दिन्छ क्या, धेरै पीडा दिन्छ। एउटी चेलीको विवश हत्या गरियो, बलात्कार गरेर हत्या गरियो, यस्तो घटना पनि एउटा हाम्रो आफ्नो क्षमता, हाम्रो सुरक्षा प्रणालीमा कति ठुलो सुधार आवश्यक छ भन्ने कुराको यसले माग गर्छ है। हिजो भएको घटना हेर्नु, हिजो त्यत्रो घटना घट्यो नि, त्यत्रो घटना घट्यो, त्यो दुर्गा प्रसाई भन्ने त्यो फटाहा, त्यो अराजक, त्यो अपराधी, त्यसले प्रहरीमाथि गाडी चलाउन खोजेर गरेको स्टन्ट हेर्नु पनि त तपाईँले भिडियो स्टेटमेन्ट सारा आएको छ नि त होइन। भिडियो खिच्ने मान्छेहरू ती उसकै पछाडि सिटमा बसेका मान्छेहरू छन्, तिनीहरूले रिलिज गरेका भिडियोहरू छन् नि होइन। त्यो दुर्गा प्रसाई भन्ने अपराधी अहिलेसम्म पक्राउ पर्न सकेको छैन। हाम्रो सुरक्षा प्रणालीमाथि म प्रश्न उठाउन चाहन्छु। हेर्नु, म गृहमन्त्रीलाई तपाईँको मिडिया मार्फत अहिलेसम्म दुर्गा प्रसाई किन पक्राउ परेन? अब तपाईँलाई कति टाइम लाग्छ, अझै कति समय लिनुहुन्छ तपाईँ दुर्गा प्रसाई नामको यो कुलङ्गा र अपराधी, यो देशद्रोहीलाई पक्राउ गर्न भनेर म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। हाम्रो सुरक्षा प्रणालीमाथि मेरो पनि प्रश्न छ तपाईँको जस्तै। जतिवटा सरकार फेरिए पनि निर्मला पन्तको हत्यारा पक्रिन सकिएन होइन, राजा वीरेन्द्रको हत्यारा पत्ता लगाउन सकिएन दरबारभित्र। अब मान्छेहरूले त भनेका छन् यही ज्ञानेन्द्र हत्यारा हो भनेको छ, किनभने उसको परिवार सबै सग्लै हुने, दाजुको सबै परिवार वंशनाश हुने, नामेट हुने, कति रहस्यमय छ हेर्नुहोस् त। ऊ त राजा भएर त्यसपछि रजगज गरेर चाहिँ है जनताको अधिकार खोसेर सबै अधिकार आफूमा हात लिएर सारा शाही घोषणा गरेर दुनियाँ गरेको होइन त। अनि त्यो राजा आएर यो देशको आमूल परिवर्तन गर्छ भने जस्तो गरेर प्रचार गर्ने कुरा धेरै गम्भीर छ सुभाषजी।
एउटा कुरा फेरि थाहा छैन, फेरि जनताले उहाँलाई नै राजा बनाउनु खोजिरहेछन् नि, फेरि त्यही त खोजिरहेको, अस्ति आन्दोलन त्यही भएर त भइरहेछ नि।
ज्ञानेन्द्रलाई राजा बनाउन खोजेको छ, कति जनताले खोजेका छन् र त कति जनताले खोजेका छन् त भन्नुहोस् न। हिजो कति जनता थिए?
हिजो तपाईँले व्यवस्था देख्नुभयो,
ल हिजो तपाईँ भन्नु न, हिजो कति जनता थिए सुभाषजी?
हिजो तथ्याङ्क नआए पनि अस्ति तपाईँले राजालाई एयरपोर्टमा स्वागत जुन भिड देख्नुभयो,
अराजकता मचाउने, सुन्नु न सुन्नु न सुन्नु न, दुर्गा प्रसाई नामको तत्त्वले, मैले पटक पटक भन्ने गरेको छु तपाईँको मिडियाबाट, यसअघि पनि भनिसकेको छु, दुर्गा प्रसाई नामको अराजक तत्त्वले, आपराधिक तत्त्वले मानिसहरूलाई ऋण खाएर ऋण तिर्नु हुँदैन भनेर यस्तो भ्रममा पार्यो कि मेरो सरकार आएपछि सबै म प्रधानमन्त्री हुन्छु, मैले ऋण बिना गर्छु, यो त्यो सारा कुरा गरेर अफवाह फैलाएर भ्रम बेचेर अनि गरिब दुखीहरूलाई, गाउँका बस्तीका मान्छेहरूलाई उठाएर ल्याएर नबुझेका, कुरा नबुझेका, राजनीति नबुझेका कतिपय मान्छेहरू ऋण खाएपछि अब तिर्नु पर्दैन, दुर्गा प्रसाईले तिर्दिन्छ भनेर आएका मान्छेहरू होइन। मेरो त घरबार लिलाम हुने होइन, मैले त उहाँ दुबईमा कता कता थन्काइसकेको छु पैसा, ऋण खाएको पैसा उसले थन्काइसकेको छ अरे। हेर्नु, सिधा सिधा भन्छ नि त उसले होइन, मेरो केही पनि जानेवाला छैन, डुबे डुब्छ, त्यही अस्पताल ब्याङ्कले लिलाम गर्छ, मैले त सारा कुरा थन्काउने ठाउँमा थन्काइसकेको छु भन्छ नि त उसले। उसले त्यसो गरेर अनि गरिब जनताहरूलाई 10 लाख, 5 लाख, 15 लाख, 20 लाख ऋण हुने, 1 लाख, 2 लाख, 50 हजार ऋण हुने मान्छेहरूलाई आश देखाएर, गलत आश देखाएर, भ्रममा पारेर त्यसरी जम्मा गरेका मान्छेहरू, तिनलाई व्यवस्थासँग कुनै साइनो छैन। हेर्नु, आफ्नो अवस्था परिवर्तन गर्नुपर्ने साइनो छ कि मानिसहरूको जीवनको अवस्था परिवर्तन गर्नुपर्छ। हामीले राजनीतिक व्यवस्था, ठुल्ठुलो राजनीतिक व्यवस्थाहरू परिवर्तन गरेर ल्यायौँ नि त।
राजावादीहरूले आन्दोलनलाई फेरि अझ सशक्त बनाएर लाने भन्ने कुरा गर्नुभएको छ, अब यसमा के भन्नुहुन्छ?
परिवर्तनको आन्दोलन यहाँसम्म आइपुग्यो नि, यिनीहरूको आन्दोलन तुइसकेन, अब यिनीहरूको राजावादीको आन्दोलन चकनाचुर भइसक्यो, जनताले बुझिसके। हेर्नुहोस्, जनतालाई खाल्डोमा हालेर, भुङ्ग्रामा हालेर त्यो दुर्गा प्रसाई नामको अभियुक्त, त्यो अपराधी, त्यो देशद्रोही, त्यो राजद्रोही, त्यो अहिले फरार भएको छ नि त होइन, अहिले फरार भयो नि त। के भनेर उकासेर मान्छे ल्याएर थाहा छ? तपाईँले हेर्नुभएको छ उसको भिडियो? उसले यो कार्यक्रमभन्दा अगाडि म कहीँ भाग्दिनँ, मलाई खोज्दैछ अरे सरकारले, म आफै गिरफ्तारी दिन्छु नि आवश्यक पऱ्यो भने, म भाग्ने मान्छे हो, मैले भाग्ने ठाउँ भेटेको छैन, म नेपाली जनताको बिचमा हुन्छु भन्थ्यो होइन त।
भन्थ्यो।
मान्छेलाई त्यहाँ भाँडभैलो मचाएर मराएर, त्यहाँ ड्याङ ड्याङ गोली हनाएर, मान्छेलाई चुकुल लाएर, आगो लाएर अनि मान्छे फरार भयो नि त। सबै पक्राउ पऱ्यो नि त, रविन्द्र मिश्रहरू जस्ता फटाहरू सबै पक्राउ परिसक्दा पनि ऊ पक्राउ परेन नि त, कहाँ गयो गयो। अहिले प्रहरीले खोजिराखेको छ, तुरुन्तै पक्राउ पर्छ। यसले भागेर जाने ठाउँ छैन। हेर्नुहोस् कहाँ भागेर जान्छ। यो किसिमको आपराधिक आतङ्क मचाएर अब पनि यो आन्दोलन फेरि पनि उठ्दैछ।
त्यही त, तपाईँ नै उनलाई अपराधी भन्दै हुनुहुन्छ क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, यो आन्दोलन फेरि उठ्छ। सुन्नु न, यो अपराधीले मचाएको यो बवन्डर अब फेरि आन्दोलनमा रूपान्तरण भएर, यो कुनै आन्दोलन हो? यसलाई आन्दोलन भन्नुहुन्छ तपाईँ? यो एउटा क्रिमिनल एक्टिभिटी हो। बङ्गलादेश घटाउँछु भन्थ्यो यो मान्छेले, त्यतिखेरै सरकारले गिरफ्तार गर्नु पर्थ्यो। त्यो धेरै गम्भीर कुरा थियो नि। बङ्गलादेशमा जे चिज भयो त्यो चिज यहाँ घटाउँछु भनिरहेको थियो नि त। त्यति स्पष्टताका साथ मिडियाहरूबाट त्यसले स्टेटमेन्ट दिँदाखेरि तत्काल सरकारले गिरफ्तार गरेर त्यतिखेर पक्राउ गर्नु पर्ने होइन। म सरकारलाई पनि प्रश्न गर्न चाहन्छु, सरकारका निकायहरूलाई भन्न चाहन्छु, के हेरेर बसेको थियो सरकार? सरकारका निकायहरू, सुरक्षा, हाम्रो सुरक्षा प्रणाली के हेरेर बसेको छ? सुरक्षा प्रणाली सचेत हुनुपर्छ। त्यसकारण सुन्नु न, सरकार, हामी युवा भनेको सरकारको सधैँ प्रतिपक्ष हो।
सरकार तपाईँकै छ नि, फेरि सरकार तपाईँकै छ नि,
फेरि हेर्नुहोस्, म युवा सङ्घको केन्द्रीय कमिटीको सचिव है, मैले सङ्गठनको तर्फबाट हामी सधैँ सडकमा छौँ, हामी सधैँ जनताको बिचमा छौँ। सुभाष सर, हामीले जनताको आवाज बोल्ने हो, देशको आवाज बोल्ने हो। सरकारका पनि कमी कमजोरी छन्, आफ्नै पार्टीको सरकार छ भने त्यहाँ पनि खबरदारी गर्छौँ, त्यो हाम्रो नेचर हो। फेरि हामी सरकारमा छौँ, यसकारण हामीले सरकारको विरोध गर्नु हुँदैन। हाम्रो पार्टी सरकारमा छ, त्यसकारण हामीले सबै कुरा चाहिँ रमिते बनाएर हेर्नुपर्छ। यस्तो सङ्गठन होइन यो। राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ जनजीविकाको पक्षमा जनताका आवाजहरू बुलन्द गर्ने सङ्गठन हो। हेर्नुहोस्,
के भन्न चाहनुहुन्छ त? हिजो त्यत्रो घटना घट्यो, समाजवादी कार्यालयको त्यत्रो भनौँ न कार्यालय नै जलाइदिए, पार्टी कार्यालय जलाइदिए, त्यत्रो घरहरूमा सिसाको फुटाएर आगो लगाइदिएका छन्।
हेर्नु त त्यो पार्टी कार्यालय हेर्नु, त्यत्रो बवन्डर आगजनी गरेर है।
अब यसको छानबिन कुन तरिकाले हुन्छ?
ल लुटपाट हेर्नुहोस् न, त्यो तिनकुनेको लुटपाट हेर्नुहोस्। त्यो तिनकुनेको घरमा पहिले सबै ल्यापटप, त्यहाँ भएका घरायसी सामग्रीहरू सबै लुटपाट गरेर तोडफोड गरेर लान मिल्ने चिजहरू, मोबाइल, ल्यापटप, के कम्प्युटर के के लान सकिन्छ, लाने जति लाने, लान नमिल्ने जति त्यहाँ फुटाउने, तोडफोड गर्ने, झार्ने, माथिबाट फ्याँक्ने, त्यसपछि घरमा आगो लाग्यो होइन त। कति धेरै क्षति भएको छ तिनकुने हेर्नु भएको छ। मैले आज बिहान सबै घुमेर हेरेँ, ओहो, त्यो दृश्यले तरङ्गित गर्दैन भनेको। यो किसिमको अपराध, यो आपराधिक घटना हो, यो कुनै आन्दोलन होइन। कुनै आन्दोलन यस्तो छैन। नेपालको इतिहासमा 62-63 को आन्दोलनले सिँगै 240 वर्षको राजतन्त्र उखेलेर फ्याँक्यो होइन। त्यो आन्दोलन यस्तो खालको थियो, व्यक्तिका सम्पत्तिहरू तोडफोड गर्ने, पत्रकारलाई थुनेर जलाएर मार्ने, प्रेसको कान्तिपुरको हेर्नु, कान्तिपुर मिडियाको चाहिँ कार्यालयमा आक्रमण भयो, अन्नपूर्ण मिडियाको कार्यालयमा आक्रमण भयो। यो किसिमको कुनै जनताको स्तरबाट भएको आन्दोलनमा कहीँ देख्नु भएको छ यस्तो इतिहासमा नघटेका घटनाहरू? एउटा चाहिँ यो त दुर्गा प्रसाई भनेको एउटा मात्रै एउटा प्रोपोगान्डिस्ट हो क्या यो। यो कुनै त्यस्तो अभियन्ता, कुनै त्यस्तो देशको पक्षमा, जनताको पक्षमा लागेको मान्छे होइन, भ्रम हो, जनतामा भ्रम पर्यो। 600-700 करोड ऋण खाएर 200-400 करोड विदेशका विभिन्न ठाउँहरूमा थन्काएर अनि यहाँनिर यो लिलाम भए पनि मलाई केही फरक पर्दैन भनेर गति छाडेर कसले यो कहाँबाट यो ऋण कसो गर्दाखेरि ऋण तिर्न पर्दैन भनेर हिँडेको एउटा फटा हो, बदमास हो।
अब विषय चेन्ज गरेर कुरा गरौँ।
हजुर,
अब देश कहिले छोड्दै हुनुहुन्छ तपाईँहरूले? नत्र भने त फेरि बालेनलाई त गाड्छु भनेका छन्।
यो देश छोड्ने, बालेनले गाड्ने, दुर्गा प्रसाईहरूले लखाट्ने होइन। अब हेर्नुहोस्, दुर्गा प्रसाई आज सायद देश छोडिसक्यो क्या हो होइन, लखाट्छु भन्थ्यो होइन, देश छोडाउँछु भन्थ्यो होइन त। अब बालेनजीको कुरा जोड्नुभयो तपाईँले, यो देश हामीले छोड्ने होइन, यो देशलाई परिवर्तनको बाटोमा डोर्याउन सक्ने देशभक्तहरूले देश छोड्ने होइन। हामी यो देशका यो माटोको सुगन्धसँग बसेका मान्छेहरू हौँ कि। हामी रवि लामिछानेहरू जस्तो अमेरिकामा बसेर चाहिँ मोजमस्ती गरेर रिल्याक्स गरेर फर्केका मान्छेहरू होइनौँ। बालेनजीहरूले टुकुचामा गाड्ने भनेर अस्ति लेख्नु भएको छ नि त एउटा स्ट्याटस, त्यही विषयमा भन्नुभयो होला। यो कसलाई गाड्ने भनेको?
तपाईँहरूलाई नेताहरूलाई गाड्छु भनेको छ नि त,
यो हामी होइन, हाम्रा नेताहरूलाई गाड्ने। अनि हामीले गाड्न थाल्नु पर्यो भने यिनीहरूले आइया भन्न पाउँछन् भनेको?
कि तपाईँले बालेनलाई गाड्छु भन्नुहुन्न?
हामी ल म बालेनको यो गाड्छु भन्ने कुरालाई तपाईँको जवाफ दिनु पऱ्यो नि त। मैले उसले गाड्छु मात्रै भनेछ नि त, उसलाई खाडल खनेर घोप्टो पारेर त्यसको बुढी औँलामा बाँधेर घोप्टो पारेर झुन्डाएर गाड्छौँ हामी जिउँदै।
बालेनलाई यसो भन्दाखेरि तपाईँलाई खोलि भोलि सडकमा हिँड्न नदेला, त्यो पनि ख्याल गर्नु होला।
ल किन उसले सडकमा हिँड्नु पर्दैन? उसका मान्छेहरूले सडकमा हिँड्नु पर्दैन? सडक त्यसको मात्रै हो, हाम्रो होइन सडक, युवाको सडक, प्रगतिशील युवाहरूको सडक। प्रतिक्रान्तिका मतियारहरूले मुलुकलाई सुन्नु न, मुलुकलाई प्रतिगाउन फर्काउने बालेनले विभिन्न बहानामा बाहिर युवाहरूलाई भ्रम दिएर ओहो बालेन भनेको नयाँ चिज रहेछ भन्ने बनाएर युवाहरूलाई म सचेत हुन आग्रह गर्न चाहन्छु।
यो त सबै अहिले बालेनतिर छन् नि त,
यसरी यो बालेन भनेको नयाँ चिज हो जस्तो गरेर अनि पुरानै चिजमा फर्काउनु, त्यही राजतन्त्रको समर्थन काहीँ न काहीँ गरेको पाउनुहुन्छ पाउनुहुन्न विभिन्न ठाउँमा तपाईँ तरिका।
कसरी पाइन्छ? हिजो त्यत्रो उ गर्दाखेरि
त्यो त एउटा स्टन्ट हो, त्यो 6-7 लाख रुपियाँको 6-7 लाखको क्षति भएको छ त्यहाँ।
स्टन्ट त केलाई भनेको छ थाहा छ?
सुन्नु न, 6-7 लाखको मात्रै क्षति भएको छ त्यहाँ।
स्टन्टले जनतालाई केलाई भनेको छ भन्नुहुन्छ भने अहिले तपाईँहरूको सरकार छ
7 लाख रुपियाँको चिठी काटेर बालेनले के के नगर्यो बनाउनुहुन्छ तपाईँहरू?
होइन, तपाईँहरूको सरकार छ, केही राजालाई पक्रनको लागि तपाईँहरूले हिजो जबरजस्ती रूपमा असुर ग्यास फालेर जनतालाई उत्साहित गराएको भन्ने तपाईँलाई आरोप छ।
गलत कुरा। त्यहाँ विभिन्न मिडियाहरूले, मैले अर्को तपाईँलाई एउटा मिडियाकै रेफरेन्स दिन्छु, तपाईँले त मिडियाको रेफरेन्स मान्नुहुन्छ नि त।
तपाईँहरूले
मिडियाकै रेफरेन्स तपाईँलाई के दिन्छु भने यहाँ यो घरबाट अश्रु ग्यास हानियो भनेर भनिएको छ, तर हामी यहीँ छौँ, हामी यहीँबाट रिपोर्टिङ गर्दैछौँ भनेर एकजना कुन चाहिँ टेलिभिजनको इन्टरभ्यू मैले हेरिसकेको छु, त्यहाँ माथिदेखि उहाँहरूले गरेको रिपोर्टिङ, यहाँबाट केही पनि भएको छैन, यहाँ प्रहरी आएको पनि होइन, यहाँदेखि अश्रु ग्यास फ्याँकेको पनि होइन, तर प्रचारकहरूले यसरी प्रचार गरेका छन् भनिएको छ।
त्यो भन्न मिल्दैन सर, प्रहरी घरभित्र माथि गएको फोटो सार्वजनिक पनि भएको छ, प्रहरी घरमाथि भएको फोटो सार्वजनिक भएको छ सर।
के सार्वजनिक भएको छ? त्यो पछिको कुरा हो। त्यो सुरुको अश्रु ग्यास हानेको भनेर जसरी प्रचार गरिएको छ यस्तो केही पनि होइन। त्यहाँ प्रदर्शनकारीहरू जाने, सारा माल सामानहरू लुटपाट गर्ने, आगो लाउने गर्न थालिसकेपछि प्रहरी घुसेको हेर्नु, त्यो स्पष्टै छ। त्यहाँ बसेर मिडियाकर्मीले यहाँदेखि अश्रु ग्यास हानियो भनिएको छ, त्यस्तो केही पनि होइन, यहाँ कुनै प्रहरी आएको पनि छैन, यहाँबाट अश्रु ग्यास हानिएको पनि होइन, तर आन्दोलनकारीहरूले, राजावादीहरूले यसरी प्रचार गर्न खोजे भनेर त एकजना पत्रकारले त्यहीँ बसेर माथिबाट भिडियो कन्टेन्ट रेकर्ड गरेर बोल्नुभएको भिडियो आइसकेको छ क्या मिडियामा। त्यो पछि मान्छेले लुटपाट गर्न थालिसक्यो, तोडफोड गर्न थालिसक्यो, मान्छेलाई चुक्ला आगो लाउन थालिसक्यो, प्रहरी छिर्दैन। शान्ति सुरक्षा कायम गर्ने प्रहरीको जिम्मा होइन। तर कति ठुलो कमजोरी देख्यो हाम्रो शान्ति सुरक्षाको प्रणालीमाथि। मैले अघि पनि भने, गृहमन्त्रीलाई फेरि पनि प्रश्न छ, म तपाईँको मिडियाबाट प्रश्न गर्न चाहन्छु, यो दुर्गा परसाई भन्ने अपराधीलाई तत्काल पक्राउ गरेर राजद्रोहको मुद्दा लाएर यसलाई जेलमा।
हिजो भएको विषयमा जुन हिजो घटना भयो, नहुनु पर्ने घटना भयो, त्यो घटनाको विषयमा पूर्व राजालाई के भन्नुहुन्छ तपाईँ?
अब यो पूर्व राजा ज्ञानेन्द्र शाहको उक्साहटमा, उसको योजनामा यो घटना घटेको देखिन्छ होइन। यो निकै महत्त्वपूर्ण के छ भने, निकै गम्भीर विषय के छ भने, अघिल्लो दिन दुर्गा परसाईलाई उसले आफ्नो निवासमा बोलाएर मिटिङ गरेको छ। त्यसपछि दुर्गा परसाई अस्वाभाविक रूपमा होसिएको छ। त्यहाँबाट निस्किँदाखेरि म भेटेर आएँ, कसरी थाहा भयो बाहिर, म त सुटुक्क गएको थिएँ, के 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 भनेर त्यसले नौटङ्की गर्यो। त्यसको जुन त्यसपछि उसले जुन किसिमको हरकत गर्यो, उसले बाहिर मिडियामा पनि जुन किसिमको स्टेटमेन्ट दिएको छ, त्यसले नै एउटा प्रारम्भिक लक्षण देखाइसकेको थियो। त्यसो हुँदा दुर्गा परसाईलाई उचालेर त्यसपछि कमान्डर पनि उसले भेटघाट गरिसकेपछि उसलाई कमान्डर तोकेको छ नि त, यो जनआन्दोलनको कमान्डर भनेर उसलाई तोकेको छ। त्योबाट के प्रश्न हुन्छ भने यो सबै हिजोको घटनाको मुख्य जिम्मेवार मान्छे नाइके, यो षड्यन्त्रकारी यो राजा ज्ञानेन्द्र हो। संसारको इतिहासमा राजाहरू राजतन्त्र उखेलेर फ्याँक्दाखेरि सुभाषजी, राजाहरूका घाँटी रेटेर हत्या गरेका छन्, समाप्त पारिदिएका छन्। तर नेपाली जनता संयमित भएको भएकोले नेपालमा राजतन्त्रले एउटा राज संस्थाले एउटा सम्मानित ढङ्गले नै आफ्नो त्यहाँ एउटा चाहिँ गुजारा गर्ने जीवन चलाउने अवसर पाएको छ। ज्ञानेन्द्र शाह एकदमै बढी भएको छ। हेर्नु, यो अस्ति एउटा स्टेटमेन्ट दिएर उसले जुन ढङ्गले चाहिँ बाहिर कुराहरू गर्यो, अब समय आएको छ के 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 भनेर जुन ढङ्गले त्यहाँबाट उसले नेपाली जनतालाई यो परिस्थिति बिगार्न यी राजावादीहरू, यी सण्ड मुसण्डहरू चलाउन उसले त्यहाँबाट सुरु गरेको। हामीले यो सडकमा 10-20 हजार 2-4 हजार मान्छे उफारेर फेरि तमास गरे जस्तो होइन। राजा ज्ञानेन्द्रलाई नेपाली जनताको करबाट उठेको पैसाबाट आज सेवा सुविधा खाएर बसेछ नि त। उसलाई अलि बढी बोसो लागे जस्तो लागेछ, अलिक बोसो बढी भयो जस्तो छ। यो बढी भएको हो भने यो राम्रोसँग हिसाब हुन्छ। हामीले हिजोको घटना अगाडि हेर्नुहोस् है सुभाषजी, हामीले हिजोको घटनाभन्दा अगाडि राजालाई के भनेको थियौँ? तिमीलाई मन छ राजनीति गर्न मन भयो, देशको कार्यकारी बन्न मन लाग्यो, फेरि एउटा चाहिँ राजकाज सम्हाल्न मन लाग्यो भने त आउन पार्टीबाट, तिम्रो आफ्नै पार्टी छ, त्यो तिम्रो समर्थनमा भएको त्यो राप्रपा पार्टीको सभापति बने हुन्छ, चुनाव लडे हुन्छ, सांसद बनेर प्रधानमन्त्री भए हुन्छ, राष्ट्रपति बने हुन्छ भनेको थियो नि त होइन। तर अब त त्यो छुट पनि छैन। सरकारले तुरुन्त ज्ञानेन्द्रलाई गिरफ्तार गर्नुपर्छ।
तुरुन्त राजद्रोहको मुद्दा लाएर ज्ञानेन्द्र र दुर्गा प्रसाई, यो एउटा उचाल्ने एउटा उचालिने, यो दुईटा महत्त्वपूर्ण अपराधीहरू, एउटा यो सबै घटनाको योजनाकार राजा ज्ञानेन्द्र र यो योजना, यो मतियार, यो दुर्गा प्रसाई, यो योजनामा चल्ने यो मतियार, प्रहरीमाथि गाडी कुदाउँदै हिँड्ने यो मतियार, यी दुईटालाई यिनीहरूले योगी आदित्यनाथदेखि लिएर के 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 यी दुनियाँ फोटोहरू पनि प्रचार अस्तिदेखि गरिरहेका छन्। यो देशको हित विपरीत यिनीहरूले काम गरेका छन्। विदेशीका फोटाहरू विदेशीको इसारामा देश विरुद्ध गतिविधि गरेको हुनाले, व्यवस्था विरुद्ध, संविधान विरुद्ध गतिविधि गरेको हुनाले र हिजोको जुन अपराधी घटना, मान्छे जलाउने, कोठामा थुनेर आगो लाएर मान्छे जलाउने सम्मको, पत्रकार जलाउने, एउटा सञ्चारकर्मीलाई जलाउने सम्मको गतिविधि गरेको हुनाले यो सबै राजा ज्ञानेन्द्रको डिजाइन, त्यो मतियार दुर्गा प्रसाई, यी दुईटालाई राजद्रोहको मुद्दा लाउनुपर्छ र यिनीहरूलाई जेलमा सडाउनुपर्छ। हेर्नुहोस्, होइन भने, यो गरिएन भने नेपाली जनताले सडकमा लछार्छ है। फेरि हिजो विगतका इतिहासका घटनाक्रमहरूलाई हेर्नुहोस्, संसारका इतिहासहरू हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, इतिहासका पानाहरू पल्टाएर हेर्नुहोस्, काहीँ पनि यस्तो सहजतापूर्वक राज संस्थाहरू जीवित छैनन् है।
त्यही त, पूर्व राजाले भन्न त भन्नु पूर्व राजा भनेर भनिरहेको छ, फेरि राप्रपाका मान्छेहरू राजा कहिले पूर्व हुँदैन पनि भनेर भन्नुभएको छ।
त्यो फटालाई के को राजा, त्यो मूर्ति चोरलाई, त्यो यस्ता यस्ता।
तपाईँहरू फेरि अब एक तरिकाको कुरा गर्नुहुन्छ। भनेपछि के हिजो जे भयो सबैको दोषी राजा नै हो त, पूर्व राजा नै हो त?
मैले अघि तपाईँलाई के भने राजा जस्तो राजा त राजा वीरेन्द्र थिए भन्छन् क्या जनताले। त्यो नेपाली जनताको राजा थियो भने पनि त्यतिखेरै मर्यो क्या, 58 सालमै मर्यो क्या, जेठ 19मा। अब कसले मारेको, कसरी घटना घट्यो तपाईँलाई थाहा छ नि होइन? मैले अघि प्रसङ्ग एउटा भनिदिइसकेको छु नि तपाईँलाई। अर्को कुरा के भने यो सबै घटनाको, हिजोको सबै घटना, सम्पूर्ण घटना, सम्पूर्ण योजनाकार राजा ज्ञानेन्द्र हो, पूर्व राजा ज्ञानेन्द्र हो। कुरा बुझ्नुभयो नि?
उहाँलाई कारबाही नगरे के हुन्छ त?
उहाँको पासपोर्ट रद्द गरिसक्यो सरकारले, यो भाग्छ कि भन्ने भइसक्यो। अब यो मूर्ति चोर्न आउन सिपालु भएको मान्छे तलमाथि गर्न सक्छ यसले भनेर सरकारले पासपोर्ट रद्द गरेको छ। पासपोर्ट रद्द गर्ने मात्रै होइन, यसलाई तुरुन्त पक्राउ गर्ने, यसलाई तुरुन्त पक्राउ गरेर यो आन्दोलन जनआन्दोलन भनेर नाम दिएका छन् नि, जनआन्दोलन एउटा प्रतिक्रियावादी तत्त्वले गरेको हरकतलाई जनआन्दोलनको जुन नाम दिएर यिनीहरूले एउटा समिति गठन गरे, ती समितिका सबै मान्छेहरू, खास गरी दुर्गा प्रसाई भन्ने अराजक तत्त्व, त्यो मतियार र चाहिँ यो योजनाकार राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, यसलाई तुरुन्तै तुरुन्तै गिरफ्तार गरेर यसलाई ठेगान नलाउने भने नेपाली जनताले सडकमा खतम पार्छ है। यो एकदम अर्को दुर्घटना हुन्छ। हेर्नुहोस्
अनि जुन तरिकाले तपाईँहरूले जुन जनता तपाईँ धेरै थिएन भनेर भन्नुहुन्छ, प्रहरीको सुरक्षाकर्मी त्यहाँ त्यति धेरै थिएन, त्यति धेरै थोरै जनतालाई किन त्यति प्रहरीले कन्ट्रोल गर्न सकेन त?
हेर्नुहोस् हेर्नुहोस् सुभाष सर, हेर्नुहोस् सुभाष सर, हेर्नुहोस् सुभाष सर, 75% मान्छेहरू, 75% त्यहाँ आएका मान्छेहरू यसै हुलामलामा आएका छन्। अरू 25% मान्छेहरू ऋण तिर्नु पर्दैन, के अरे लुटपाट गर्ने, पाकेटमार, यस्ता विभिन्न किसिमका बदमासहरू त्यहाँ भेला भएका रहेछन्। हेर्नु, हिजो सारा घटनाहरूले आज नेपाली युवाले, नेपाली जनताले हिजोको घटनालाई कसरी मूल्याङ्कन गरेको होला? तपाईँलाई लाग्छ त्यो एउटा प्रगतिशील काम भएको छ भनेर जनताले मूल्याङ्कन गरेको होला? आज राजावादीहरूको आन्दोलन त समाप्त भइसक्यो, चकनाचुर भइसक्यो, यो त विघटन भइसक्यो, आन्दोलन भन्ने नै हुँदैन। त्यो कुनै आन्दोलन होइन, आपराधिक गतिविधि हो, आपराधिक जत्थाको आपराधिक गतिविधि हो।
अब बालेनले त्यो अहिलेको कुरालाई कन्टिन्यू गरौँ, बालेनले जुन तरिकाले तपाईँलाई टुकुचामा लगेर गाड्छु भन्नुभएको छ,
बालेनको कुरालाई सुन्नु न, बालेनले गाड्ने हो भने, बालेनले हामीलाई, हाम्रा नेताहरूलाई त्यसरी गाड्ने हो भने बालेनलाई ठाडो खुट्टा पारेर गाड्ने, यति भन्न चाहन्छु म। धेरै कुरा गर्न चाहन्न। उसले गाड्ने हो हामीलाई भने उसलाई ठाडो खुट्टा पारेर गाड्ने,
बालेनको पछि लागेका मान्छेलाई जनताले सकेको, बालेनको पछि लागेका मान्छेलाई, बालेनको भनौँ न नराम्रो पक्षको आकलन गर्दै हिँड्ने मान्छेलाई जनताले फेरि कुन ठाउँमा पुर्याउँछन् भन्ने कुरा ख्याल गर्नु भएको छैन।
यही जवाफ हो। बालेनसम्म पुगेको कुरा। यो देशमा कसैले पनि गलत गर्न सक्दैन। कुनै भ्रम दिएर जनतालाई, कुनै भ्रमको बर्को ओढाएर, कुनै बर्कोमा चिरिच्याट्ट पारेर ओढाएर, फुलबुट्टा भरेको बर्कोभित्र ओढाएर भित्र कुनै अपराधलाई हामी छिप्न दिँदैनौँ। जनताको बिचमा हामी खुलस्त पारिदिन्छौँ। यति दम राष्ट्रिय युवा संघ नेपालले राख्छ। म तपाईँलाई सङ्गठनको तर्फबाट के भन्न चाहन्छु भने बालेनका थुप्रै आपराधिक गतिविधिहरू छन्। पहिले पनि भनेको छु, पटक पटक भनेको छु, गरिबका छातीमा बालेनले हानेको बुटको हिसाब हुन्छ। बालेनले जुन किसिमको अराजकता देखाएको छ, सिंहदरबार जलाउने, टुकुजामा गाड्ने, उसले त्यो किसिमको हरकत गर्ने हो भने ल उसलाई यो जवाफै भयो, उसलाई घोप्टो पारेर गाड्ने, उसलाई ठाडो खुट्टा पारेर गाड्ने।
भनेपछि हुन त अब फेरि तपाईँले मेरै सरकारले राम्रो काम गरेको छ भनेर भन्नुहुन्छ, राम्रो काम गर्नु भएको छ भने, जुन गरेको छ भने जुन तरिकाको अस्ति चौतर्फी आलोचना भएको विषय कुलमानलाई नेपाल विद्युत प्राधिकरणको निर्देशक महानिर्देशकबाट हटाउनुलाई के भन्नुहुन्छ तपाईँ त्यसमा?
धेरै राम्रो काम गरेको छ नि त सुभाषजी। देशलाई त हामी एउटा प्रगतिको बाटोमा हिँडाउन चाहिरहेका छौँ नि त सुभाषजी। अनि कुलमान बाहेक यो मैले एउटा अर्को मिडियामा बोलेको छु, तपाईँको मिडियामा होइन रहेछ। कुलमान नहुँदा के पृथ्वी घुम्न छोड्यो त?
म भोलि रहिनँ के हामी मान्छेको सुन्नु न, सुन्नु, मान्छेको जीवन अस्थायी होइन भनेको। भोलि यहाँ कुनै एउटा पात्र नहुँदाखेरि पृथ्वी नै घुम्न छोड्छ यसरी प्रचार गर्नुहुन्छ?
कुलमान नहुँदाखेरि 18 घन्टा लोड सेडिङमा बस्या पनि त हो नि तपाईँहरू।
अनि अहिले फेरि 18 घन्टा लोड सेडिङ भयो त,
के थाहा, त्यही भन्न बेर लाउँदैन मान्छे। अहिले त के पनि भनेको छन् भने, सुन्नु न, केपी ओलीलाई के भनेको छन् भने निर्देशक सालो, राजदूत साली, समृद्ध ओली खुसी ससुराली भन्ने तरिकाले, त्यो तरिकाको
हेत्तेरिका। यसरी के प्रचार गर्नु भएन भने म दया व्यक्त गर्न चाहन्छु। यो किसिमका प्रचारकहरूप्रति म दया व्यक्त गर्न चाहन्छु। म एकदमै बिचरा भन्न चाहन्छु। यो किसिमको चेतना जोसुकैले अभिव्यक्त गरेको भए पनि, जोसुकैले यस किसिमको प्रचार गरेको भए पनि ती मान्छेहरूलाई कठै भन्न चाहन्छु म। अर्को कुरा, त्यो हितेन्द्र देव शाक्य हाम्रो अहिलेको महानिर्देशक, उहाँ कुनै सालो होइन नि। तपाईँले त्यो यो कुरा, तपाईँ त मिडियाकर्मी हो नि, तपाईँले होइन त सुन्नु न, होइन तपाईँ मिडियाकर्मी हो नि, तपाईँले सत्य तथ्य सूचना खोजेर हेर्नु पर्दैन?
मिडियाकर्मी मिडियासम्म सबै त्यही आइरहेछ त। हजुर,
जनतासम्म सत्य तथ्य सूचना सम्प्रेषण गर्नु तपाईँको धर्म होइन? तपाईँको धर्म नै त्यो होइन। सत्यलाई जनतासम्म पुर्याउनु तपाईँको धर्म हो नि। ठिक छ, जनताको आवाजलाई पनि लिएर आउनुहोस्, तर सँगसँगै तपाईँले जनतालाई के पनि भन्नुपर्छ भने तपाईँकै मिडियाबाट तपाईँको आवाजमा भन्नुपर्छ। मैले मेरो आवाजबाट त भनिदिइहाल्छु, वास्तवमा यस्तो होइन भन्ने कुरा तपाईँहरूले पनि भन्नुपर्छ। हेर्नुहोस्, यो तपाईँहरूको धर्म हो। हितेन्द्र देव शाक्य इलाममा जन्मेको शाक्य, इलामको शाक्य र यहाँ केपी ओलीको ससुराली चाहिँ भक्तपुरको चाहिँ शाक्य एउटै हुन्छ त? संसारभरिका शाक्य केपी ओलीका हुन् त? यसरी व्याख्या गर्नु हुँदैन। अर्को कुरा, कुलमान घिसिङको चाहिँ बर्खास्ती आवश्यक भयो भन्ने कुरा पनि त्यो सरकारले त्यसै गरेन नि। के सुन्नु न, सुन्नु न, सुन्नु न, उसको कार्यकाल किन हितेन्द्र देव शाक्यको पहिले कार्यकाल बाँकी हुँदा हुँदै निकालेको होइन?
आवश्यक कसरी भयो? उसको 4 महिना कार्यकाल बाँकी हुँदा हुँदै उसलाई निकाले किन?
एक वर्षमै निकालेर उसलाई अर्को नियुक्त गरेको होइन?
त्यो त अदालतले दिएको निर्णय हो नि त।
अनि अदालतले नियुक्त गरेको कुलमान घिसिङलाई?
अदालतले कुलमानलाई फेरि
प्रचण्डको प्रधानमन्त्रीत्व कालमा, पुष्पकमल दाहाल प्रचण्ड कमरेडको प्रधानमन्त्रीत्व कालमा जबरजस्ती ल्याएर के अरे हितेन्द्र देवलाई फ्याँकेको होइन, एक वर्षमा दोहोऱ्याएर रिपिट गरेर ल्याएको होइन। सुन्नु न, यो किसिमको गतिविधि कुलमान नहुँदा अब फेरि लोड सेडिङ भएछ भने, कुलमान नभएर अब कुनै फेरि ठुलै समस्या आएछ भने त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा हामी लिन्छौँ। तर सरकारले कुनै न कुनै ढङ्गले एउटा सोच विचार गरेरै ल्याएको छ कि निर्णय किन आवश्यक भएछ भने हामीले चिज हेऱ्यौँ नि, भनिदिनुपर्छ तपाईँको मिडिया मार्फत, मैले जनतालाई स्पष्ट पारिदिनुपर्छ। कुलमान घिसिङले आफ्नो 4 महिना उसको कार्यकाल छ नि त, यो त दोस्रो कार्यकाल हो नि उहाँको, होइन? उहाँले छोडेर जाने बित्तिकै समस्या होस्, यहाँ चाहिँ धेरै ठुलो विकराल समस्या आओस् भनेर विद्युत प्राधिकरणसँग सम्बन्धित कैयौँको सङ्ख्यामा खरिद प्रक्रियाहरूलाई यसअघि नै उहाँले रोकावट गरिसक्नु भएको रहेछ कि उहाँले 4 महिनापछि एक्जिट लिने हो। उहाँले एक्जिट लिइसक्दाखेरि प्राधिकरणमा चाहिँ ठुलै समस्या निम्तिसक्योस्, उहाँ निस्केको भोलिपल्टदेखि प्राधिकरण विद्युतको डेलिभरीदेखि लिएर हरेक कुरामा चाहिँ समस्या खडा होस् भन्ने हिसाबले उहाँले सारा कुराहरूको चाहिँ खरिद प्रक्रिया नै रोक्का गरेको सम्म कुराहरू आएको छ। कति गम्भीर विषय छ ल भन्नु त। एउटा मान्छेले दोस्रो कार्यकालबाट आफू एक्जिट हुँदै गर्दा त्यत्रो समस्या खडा गर्ने गरी त्यो ढङ्गले एउटा त्यो आपराधिक होइन, त्यो आपराधिक होइन, सरकारलाई असहयोग गर्ने, त्यो सरकारलाई असहयोग गरेको होइन।
सरकारले असहयोग गरे जनताले किन उनीहरू जान्छन् त?
भोलि सुन्नु न, जनताले कतिपय कुरा त तपाईँहरू जस्तै मिडियाहरूबाट ठिक ढङ्गले सूचना गएन नि सर। त्यो जनतामा त समस्या के हो भने इन्फर्मेसनको ल्याकिङ छ नि, मिसइन्फर्मेसन छ नि। आजको हाम्रो नेपाली समाजको सबैभन्दा ठुलो समस्या नै मिसइन्फर्मेसन हो कि सूचनामा गडबडी हो कि हामी गलत सूचनाहरू हाम्रो मिडियाहरूबाट, सामाजिक सञ्जालबाट, विभिन्न ठाउँबाट, त्यही भएर सरकारले मिडिया विधेयक ल्याएको, रेगुलेसन अनिवार्य भयो, जरुरी भयो। नेपाली समाजलाई गलत दिशामा लाने, भड्काउने काममा सबैभन्दा ठुलो कुरा नै मिसइन्फर्मेसनको रोल भयो। भएको सत्य एउटा हुन्छ, काग कालो हुन्छ, सेतो छ कि सेतो छ भन्ने काम भयो कि सर। काग कालो छ, कालो हुन्छ, बाई बर्थ ऊ कालो हुन्छ, उसको नेचर कालो हो, त्यसले सेतो छ कि सेतो छ पार्ने काम भयो क्या।
भनेपछि तपाईँको भनाइअनुसार कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकालेको ठिक भयो।
अनि ठिक भएन। सरकारलाई असहयोग गरेर एउटा प्राधिकरणको महानिर्देशक सरकारलाई असफल पार्ने हिसाबले भोलि ऊ निस्किसकेपछि त्यहाँ ठुलो एउटा चाहिँ समस्या खडा गर्ने हिसाबले सारा खरिद प्रक्रिया रोकेर त्यो किसिमको अपराध गर्छ भने भोलि जनतालाई दुःख दिने काम गरेको होइन त्यसले। आज खरिद प्रक्रिया रोकेर ऊ निस्किसकेपछि समस्या खडा गर्छ भने त्यो अपराध होइन जनताको बिचमा। त्यो कति गम्भीर कुरा छ। हरेक सच्चा नेपालीले छातीमा हात राखेर सोच्दा 4 महिनापछि आफू नेपाली जनताका घर घरमा पुग्ने विद्युतमा चाहिँ समस्या खडा हुने गरी उसले आज खरिद प्रक्रिया रोकेर बमन्डर मचाउँछ भने त्यो अपराधी होइन, नेपाली जनताको दुश्मन होइन त्यो। त्यसले विद्युत प्राधिकरण आफू सफल हुन मात्रै गर्ने हो त स्टन्ट, भोलि जनताले दुःख पाउने काम गर्ने हो, गर्नुहुन्छ कसैले? त्यो अपराध कसैले पनि गर्नु हुँदैन। जनतालाई दुःख दिने काम गर्नेहरूका विरुद्धमा छौँ हामी। हेर्नुहोस्, अर्को कुरा, बाहिर खुब जनताको मान्छे जस्तो देखिएर जनताको विरुद्धमा कसैले काम गर्छ भने चाहे देउता नै बनाएर प्रस्तुत गरियोस् कि त्यसलाई, हिजो राजालाई भगवान् विष्णुको चाहिँ अवतार भन्थे नि त, कुलमानलाई पनि भगवान शिवकै अवतार भने पनि उसले गलत गर्छ, देशको पक्षमा काम गर्दैन, जनताको पक्षमा काम गर्दैन, जनताको विरुद्ध हुने काम गर्छ। त्यसो भए त्यसलाई खबरदार भन्न चाहन्छौँ हामी। कुलमानलाई मात्रै होइन, जोसुकै देशका विरुद्ध काम गर्ने हरेकलाई चुनौती दिन चाहन्छौँ हामी, खबरदार भन्न चाहन्छौँ। र त्यस्ता कुराहरूको पक्षमा हामी छैनौँ। हेर्नु सुभाषजी,
अनि ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई लक्षित गर्दै के भन्नुभएको छ भने कुलमान घिसिङलाई हटाएपछि प्रधानमन्त्रीज्यू कता हिँड्नु भएको, इन्भर्टर किन्न भनेर भन्नुभएको छ, यसलाई के भन्नुहुन्छ?
त्यो फटाको कुरै नगरौँ। त्यो जस्तो फन्टुस फटा, त्यसले त्यो त्यहाँ सिए पढ्न, त्यो भारत सिए पनि पास गरेर हिँड्छ। अब त्यसको बारेमा कति भन्नु, भन्दा भन्दा म थाकिसकेँ है। मलाई त्यसको नाम लिँदा पनि मुख अपवित्र हुन्छ, मुख खुल्ला हार्नुपर्छ जस्तो लाग्छ। त्यो कस्तो फटा रहेछ भने त्यो कट्टुसम्म चोर थियो भनेर आएको छ नि त कन्टेनर। त्यसले त्यो विभिन्न ठाउँमा बेइज्जत गरेको, देशकै बेइज्जत गरेको देख्दा, त्यसले 10 खालका त्यो चटके कुरा गरेको देख्दा यति दिक्क लाग्छ नि। त्यो अब सांसद भइहाल्यो हेर्नु, त्यो भोट माग्ने बेलामा त्यो जुम्लामा गएको हेर्नु पनि कन्टेन्टहरू खुब सामाजिक सञ्जालमा भाइरलै भएको छ नि त। पटक पटक मिडियामा पनि दिएर रहेछ कि स्टेटमेन्ट, कहाँ राजा आउनु, मलाई त राजा ल्याउन यहाँ जुम्लामा सांसदको उम्मेदवार बनेर आयो भनेका छन्, तपाईँहरूले भोट नहाल्ने हो कि? त्यसो होइन है, म त कहाँ, म हिजो राप्रपाले चाहिँ 32 सिट ल्याउँदाखेरि राजा ल्याइहाल्थ्यो नि त, म एउटा जितेर राजा आउने हो र म कहाँ राजा ल्याउने पक्षमा छु? राजा भनेको त्यो दाजुको हत्यारा, उसले त्यो जवाब क्लियर नगरेसम्म हुन्छ, त्यो विभिन्न मूर्ति चोरेको के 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 भनेर ऊ आफै बोल्ने मान्छे होइन। आज राजा ल्याउने ठुलो अभियन्ता बनेछ नि। यस्ता फन्टुसहरू, यस्ता फटाहरू, रविन्द्र मिश्र जस्ता फटाहरू, यस्ता यस्ता दैव चरित्र भएका पात्र प्रवृत्तिहरूको, यो देशलाई षड्यन्त्रको भड्खालमा हाल्ने मतियारहरूको, विदेशीका जुठा भाँडा चाट्ने यी बदमासहरूको कुरै नगरौँ कि सर। यस्ताहरूले भनेको कुरा केही अर्थै राख्दैन कि
तपाईँ जनताको नेता भन्दै हिँड्नुहुन्छ, तपाईँहरू युवा सङ्घ भनेको जनताको नेता भन्नुहुन्छ।
हजुर। अनि जनताको बिचमा बसेर जनताको काम त गरेका छौँ हजुर।
त्यस भए हिजो तिनकुनेमा त्यत्रो घटना हुँदा युवा सङ्घले के गर्यो?
युवासँग गएर के गर्नु पर्थ्यो, भिड्नु पर्थ्यो। त्यहाँ बवन्डर भएको छ सुरक्षा, हामीले बाहिरबाट सुरक्षाकर्मी साथीहरूलाई सूचनाहरू प्रवाह गर्ने, समन्वय गर्ने कामै गरेका छौँ सर। हामी त्यहाँ गएर मुछिनु, सँगसँगै त्यहाँ जुवारी खेल्नु जरुरी थिएन। हामी खुब संवेदनशील भएको छौँ कि हिजो राजतन्त्रवादीहरूले, ल राजतन्त्रवादीहरूले गरे क्या त्यो अपराध होइन, त्यो एउटा बवन्डर गरे, गर्नु नहुने काम गरे, त्यो किसिमको घटना घटायो नि त। के हामी त्यहाँ गएर सँगसँगै नारिने हो त? होइन नि त। हामीले राज्यका सुरक्षा प्रणालीहरूलाई, सरकारलाई खबरदारी गऱ्यौँ, राज्यसँग समन्वय गऱ्यौँ, प्रहरी प्रशासन, सेना, सारा कुराहरूसँग हामीले समन्वय गर्ने र त्यहाँ सहजीकरण गर्ने, बाहिरबाट गर्ने सहयोग गऱ्यौँ। हेर्नुहोस्, अरू थप घटना नघटोस् भनेर।
तिनकुनेको घटनामा
अर्को कुरा भोलि यो अहिले राजावादीहरूले जुन बवन्डर गरे, यो गणतन्त्रवादीहरूले यो किसिमले फर्केर प्रहार गर्ने हो, प्रतिवाद गर्ने हो भने यी राजावादी भन्नेहरूले घुटुको एक घुड्की पानी पिउन भ्याउँछन् भनेको, लुक्ने ठाउँ पाउँछन् भनेको होइन, होइन होइन, लुक्ने ठाउँ पाउँछन् भनेको।
देखियो त, हिजो गणतन्त्रवादीहरूको मान्छेमा पनि देखियो त कति छन् भनेर।
हामी फर्केर प्रतिकार गर्न थाल्ने हो भने यो देश जोगाउने, यो देशलाई प्रगतिको बाटोमा हिँडाउने, यो देशका देशभक्त सन्तानहरूले चाहिँ अगाडि बढेर चाहिँ यो प्रतिक्रियावादी तत्त्वलाई ठेगान लाउन साँच्चै साँचो अर्थमा हिजो जस्तै बवन्डर गरेर साँच्चै गैर जिम्मेवार भएर प्रस्तुत हुने, हामी त संयमताका साथ प्रस्तुत भइरहेछौँ सुभाषजी। यिनीहरूले लुक्ने ठाउँ पाउँदैन नि फेरि।
होइन, हिजो गणतन्त्रवादीहरूको नि त भेला थियो त, त्यसमा पनि देखियो त मान्छे त कति छन् भनेर।
साह्रै थोर देख्नुभयो त्यहाँ, कति कति देख्नुभयो
कति छन् त मान्छे, कति देख्नु भएको छ तपाईँले? तपाईँले कति देख्नु भएको छ?
त्यहाँ? कम्तीमा पनि 1 लाख मान्छे थिए,
कुन हिसाबले भन्नु भएको छ तपाईँले त?
कम्तीमा 1 लाख मान्छे थिए।
10,000 मान्छे पनि थिएन भनेर मिडियामा आइरहेछ।
आमै, यसो नभन्नु न, यसरी अन्डरस्टिमेट गर्नु हुँदैन। प्रगतिशील आन्दोलन वास्तवमा भन्ने हो भने एउटा प्रगतिशील आन्दोलनमा उभिएको योद्धा त 1000 मान्छे बराबर हुन्छ एक योद्धा। त्यहाँ तपाईँले भने जस्तो 10,000 थियो भने त 10 लाख थिए, कुरा बुझ्नुभयो नि। तर टाउका गनेर 1 लाख मान्छे देख्छु मैले। त्यो
त्यसो तपाईँको हिसाबमा तिनकुनेमा कति थियो त मान्छे?
हाम्रो प्रदर्शन होइन समाज, तर गणतन्त्रवादीहरूको प्रदर्शन भएकोले हामीले समर्थन गरेका छौँ, नैतिक समर्थन गरेका छौँ। हाम्रो उपस्थिति थिएन, तर हामीले परबाट हेरेर तपाईँलाई यति अलिकति पनि कुरा, त्यो हाम्रो आफ्नै आन्दोलन होइन नि त, आफ्नै प्रदर्शन होइन नि त्यो, हाम्रो आफ्नो प्रदर्शन होइन नि त। त्यहाँ समाजवादी मोर्चाका विभिन्न घटकहरू मिलेर चाहिँ त्यो प्रदर्शन गरेका छन्। हामीले बाहिरबाट एकदम फेयर ट्रान्सपरेन्ट स्काई भ्यूबाट, बर्ड I भ्यूबाट म भनिदिन्छु तपाईँलाई, टाउका गनेर झन्डै 1 लाख मान्छेहरू थियो।
कुन हिसाबले भन्नुभएको छ भन्ने कुरा पनि त हुन्छ होला नि त।
यो सबै यो भ्रिकुटी मण्डपको यो यता सुन्धाराको सबै सडक जाम थियो होइन त, सबै बन्द थियो होइन त, मान्छे मान्छे थिए होइन, होइन सबै गाडीको ट्राफिक क्लोज गरेर चाहिँ मान्छे भरिदिएको थियो होइन र।
त्यो प्रहरी छिर्न नदिएपछि जाम त भइहाल्छ नि।
अनि प्रगतिशील मुभमेन्टमा अगाडि बढेका मान्छेहरूलाई हौसला दिनुहोस्।
ठिक छ। हिजो तिनकुनेमा जुन घटना भयो त्यसमा बालेन शाहले लगभग 9 लाखको पूर्व राजालाई जरिवाना तिराउनु भयो, यसमा के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई? ठिक गरियो 7-8 लाख हजुर।
7-8 लाख 9 लाख कतिको चाहिँ त्यहाँ देखियो होइन। अब त्यो अझै कम भयो, त्यहाँ भएको क्षति त्यसले ऊ हुन्छ त, त्यो उहाँले एउटा निरन्तरताको रूपमा निकै ढिलो गरेर। अर्को एउटा कुरा म तपाईँलाई जोडेर भनिदिन्छु। अब हामीले दरबारमार्गमा एउटा कार्यक्रम गरेका थियौँ संविधान दिवसको सन्दर्भमा, त्यहाँ एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रमको सन्दर्भमा त्यहाँ हामी नै हो नि त स्वयंसेवक होइन, हामी कार्यक्रम सम्पन्न हुने बित्तिकै सरसफाइको काममा जुट्यौँ। आधा सरसफाइ गरिसक्दा उहाँको पत्र आयो क्या बेलुका। हामी तुरुन्तै कार्यक्रम सकिसक्दा त्यहाँ मान्छेहरू कार्यक्रम स्थल छोडिसक्दा नसक्दा हामी सरसफाइ उठाउन गर्न थालिसक्यौँ। त्यहाँको त्यहाँ बदाम खाएका ती बदामका खोस्टाहरूदेखि लिएर के अरे प्लास्टिकका बोतलहरूदेखि लिएर जे जति फोहोरहरू त्यहाँ जेनेरेट भएको थियो, सिर्जना भएको थियो, ती सबै चिजहरूलाई हामी सङ्कलन गरेर व्यवस्थित गर्न थालेका छौँ। हामी झन्डाहरू छरिएका झन्डाहरू, झन्डाका चाहिँ डन्डाहरू सबै कलेक्सन गरिरहेका छौँ, एक ठाउँ भेला गरिरहेका छौँ, खलखल पसिना भएको छौँ, गाडीहरू आएछ, फोहोरको गाडीहरू कलेक्सन गरेर थुपारिरहेका छौँ है, हालिरहेका छौँ। उहाँको चिठी आइसक्यो। आज बालेन शाहलाई यो 7 लाखको चिठी काट्न त 24 घन्टा लाग्यो नि।
पहिला अनुगमन गर्नुपर्छ होला नि त चिठी काट्नुभन्दा पहिला नि।
अलि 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 नौटङ्की बढी भयो, अलि नौटङ्की बढी भयो उहाँको। उहाँले अनुगमन गरेर ल्याएको यतिकै हिसाबको क्षति भएको छ त्यहाँ, त्यही देख्नु भएको छ तपाईँले। हिजो राजावादीहरूको उदण्डता, यो अपराधीहरूको उदण्डताले गरेको क्षति उहाँको 7 लाखले भरपुर हुन्छ त?
त्यो त महानगरपालिका।
त्यही होइन, होइन महानगरको त्यति मात्रै देख्नुभयो त? महानगरको पनि त्यति मात्रै, सरकारी सम्पत्ति पनि त्यति मात्रै क्षति भएको छ त? यत्र यत्र सडकमा राखेका लाखौँ लाख पर्ने ठुल्ठुला क्यामेराहरू माथि चढेर घोप्टो परेर तलबाट ढुङ्गो दिने, माथिबाट ड्याङ ठोकेर फुटाउने देख्नु भएन? त्यो एउटै क्यामेराको मूल्य 5 लाख पर्ने क्यामेराहरू पनि छन् त, 5-10 लाख पर्ने क्यामेराहरू छन्। अनि महानगरको त्यति मात्रै क्षति भएको छ, सरकारी सम्पत्ति त्यति मात्रै क्षति भएको छ, झन्झनको क्षति सानो छ। अनि त्यो किसिमको मूल्याङ्कन गरेर यो उहाँले ठिक्क पार्नका लागि एउटा चाहिँ प्रक्रियाका लागि हिजोदेखि उहाँले त स्टन्ट गर्दै आउनु भएको छ नि त, स्टन्टलाई उहाँले निरन्तरता दिनुभएको। यसमा मेरो केही भन्नु छैन सर, ठिकै गर्नु, के भन्ने, उहाँलाई धन्यवादै छ।
समग्र रूपमा अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो धेरै संवेदनशील सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने, अब यो राजावादीका यस्ता यी आपराधिक चरित्र बोकेका जति पनि गतिविधिहरू भए यो अन्तिम हो। हेर्नुहोस्, अब यसपछि यो किसिमको घटनाहरू घट्दैन, हेर्नु, घट्न दिइँदैन, दिनु पनि हुँदैन। र नेपाली जनताले, नेपाली युवाले के बुझ्नुपर्छ भने परिवर्तनको विकल्प यहाँभन्दा उन्नत परिवर्तन हो, गणतन्त्रको विकल्प जनगणतन्त्र हो, व्यवस्थित गणतन्त्र हो, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। त्यसो भएपछि हामीले चिजलाई विकासको गतिमा अगाडि लानुपर्छ, अगाडितर्फ हामी बढ्नुपर्छ, पछाडि हिँड्ने होइन। पछाडि फर्केर हामी दुर्घटनामा पर्छौँ। हामी अगाडि फर्किएर पछाडि हिँड्न थाल्यौँ भने त्यो एउटा किंवदन्तीमा, यस्ता गाउँखाने कथाहरूमा सुन्थ्यौँ क्या हामी, सोक्पा भन्ने हुन्छ अरे, पछाडि फर्केर हिँड्छ अरे भनेर हामीलाई सानो सानोमा कथाहरू सुनाउनुहुन्थ्यो हाम्रो अग्रजहरूले गाउँघरमा। यो पछाडि फर्किने कुराले हाम्रो उन्नति गर्दैन र सबै नेपालीहरूले सचेततापूर्वक यो देशलाई अगाडि बढाउने कुरामा कन्ट्रिब्युट गर्नुपर्छ। नेपाली युवा आन्दोलनलाई हामी त्यस ढङ्गले नेपाली जनताले दशकौँ लडेर ल्याएको परिवर्तन, लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई संस्थागत गर्ने, यसलाई व्यवस्थित गर्ने, यसलाई सुदृढ गर्ने, नेपाली जनताले खोजेको जीवनस्तरको सुधार, यो व्यवस्था परिवर्तन, अवस्था परिवर्तनको जुन आकाङ्क्षा छ त्यसलाई तीव्र गतिमा अगाडि बढाउने त्यो कुरामा हामी लागेका छौँ। हाम्रो पार्टी नेकपा एमाले लागेको छ, हाम्रो पार्टी नेतृत्वको सरकार त्यस ढङ्गले तीव्रतर गतिमा विकासको दिशामा देशलाई अगाडि बढाउन लागेको छ। साथ दिनुहोस् भन्न चाहन्छु, हार्दिकताका साथ अघि बढाउँ भन्न चाहन्छु। सम्पन्नताको यात्रा गर्नुपर्छ, समाजवादको तर्फको सङ्क्रमणलाई अरू तीव्र बनाएर एउटा समाजवादी गणतन्त्र स्थापना गर्नुपर्छ, व्यवस्थित समाज निर्माण गर्नुपर्छ, न्यायपूर्ण समाज निर्माण गर्नुपर्छ। यसमा नेपाली युवाले कन्ट्रिब्युट गर्ने हो, हरेक नेपाली युवाले, आजको टिनेजर्सले त्यो कुरा बुझ्नुपर्छ। म तपाईँको मिडिया मार्फत सम्पूर्णमा संयमित हुन, सामाजिक सद्भाव कायम गर्न र चाहिँ अग्रगमनको दिशामा अघि बढ्न म सम्पूर्ण युवाहरूलाई हार्दिक अभिवादनसहित आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.